के हो?
त्यो चाहिँ उहाँलाई सहयोग गर्ने सम्पर्क नम्बरहरू छ। एउटा त्यो छ, एउटा चाहिँ हाम्रो पैसाको छ, यो 21 जनाको छ। 4 फोन छैन अहिले, उठ्दै उठ्दैन, सम्पर्क छैन। हजुर, ए म त उठाउँछु नि, म जतिखेर पनि उठाउनु सक्छु।
मोबाइल हान्यो भने मैले बुझेँ, मोबाइलबाट हाल्नु नकल पासपोर्ट, नकल भिजा त तमसु मैले फोटो खिच्दैन होइन, फोटो होइन भने कि फोटो त म हानिहाल्छु नि।
अनि छ उहाँ त्यहाँ
त्यो नकल पासपोर्ट
त्यही त्यहाँ यस्तो थुप्रै छ, यो आफ्नो आफ्नो लिएर गएको छ। अनि मेरो यो एनसेलको नम्बरै आएछ, एनटिसीको जतिखेर पनि उठ्दछ है, एनसेलको नम्बरै आएछ।
यिनीहरूको त्यो कुन सञ्चिताहरूको नम्बर?
भयो।
यो नम्बर चाहिँ टिप्नु।
यो जीवन गुरुङ भन्ने चाहिँ रिटायर्ड आर्मी हो है। अहिले मैले देखेको ए भिसा त पासपोर्ट त थुप्रै, के अरे भिसाकै नक्कली त थुप्रै रहेछ, सब छ यहाँ, थुप्रै छ। पुरुपमा एक दुईवटा भएर आयो। अनि मैले दिएको काम थुप्रै छ र चाहिँ सम्पूर्ण यहाँको विनाशकारी भूकम्पले चाहिँ जति पनि क्षतिविक्षत भएको नेपाली युवाहरूलाई चाहिँ एउटा अवसर दिएको छ। त्यो अवसरमा चाहिँ तिमीहरूलाई चान्समा चाहिँ राम्रोसँग चाहिँ जानुपर्छ, यसरी चाहिँ एउटा बाटो खुल्छ हङकङ जानको लागि भन्ने एउटा जुन गरेपछि मलाई हामी म लगायत 27 जनालाई हो जस्तो लागेर हामी 27 जनाले चाहिँ हामी के गर्यौँ, उहाँहरूलाई चाहिँ हामीले पैसा आफ्नो ठिक छ नि त, हामी गरौँ काम गरौँ जान।
कति पैसा बुझाउनु भयो?
मैले चाहिँ सुरुमा म लगायत मेरो 27 जना साथीहरूले चाहिँ पासपोर्टसहित अनि 4 कपी पिपी साइजको फोटोसहित 2-2 लाख चाहिँ हामीले के गर्यौँ, भिसा एप्लाईको लागि हामीले दियौँ। हामीले कुरा बुझेको थिएन र दिइसकेपछि चाहिँ हामीले के हो भने क्यास दिएको र उसले व्यवसायको यो कारोबारको भनेर चाहिँ एउटा लेनदेनको कागज बनाइदिएको छ।
पैसा कसरी दिनुभयो? क्यास दिनुभयो कि?
त्यसरी गरिसकेपछि साढे एक वर्ष, ए, साढे एक महिना बिचमा चाहिँ उहाँहरूले के भन्नुभयो, ल भिसा आयो सबैको, सबै काठमाडौँ आऊ भनेर हामी 27 जना काठमाडौँ आउँदाखेरि यहाँ आइसकेपछि आफूभन्दा माथिको पहिला उसले जीवन गुरुको कतै पनि चर्चा गरेको थिएन, आफूभन्दा माथि जीवन गुरुङ हो भनेर चाहिँ जीवन गुरुङसँग हामीलाई एकान्त कुनामा भेटायो पहिलो पटक। र जीवन गुरुङले हङकङमा यो तरिकाले जाने, म तिमीहरूलाई अहिले 27 जना मात्र होइन, म 300 जनालाई चाहिँ मैले चाहिँ लग्दैछु भन्ने कुरा हो। अनि हामीले चाहिँ अब मलाई जहाँसम्म लाग्छ पक्कै पनि होला। अनि हामीले चाहिँ के भन्नु, श्रम मन्त्रालय अन्डरबाट जाने हो भने हामी श्रम कागजहरू पनि गर्छौँ, हामी त्यतिकै जाँदैन, पहिला भिसा हामीले देखाउनुपर्छ, ट्राभल कार्डहरू हरेक देखाउनुपर्छ भनेर हामीले यहाँ आएर भन्दाखेरि होइन भाइ त्यस्तो होइन, सबै काम भइसकेको छ, तिमीहरू कतै फस्दैनौ भन्ने कुरा हो। त्यहाँबाट के गर्यो, सञ्चिता र जीवनले चाहिँ एक आपसमा सल्लाह गरिसकेको रहेछ, पैसा उठाऊ भन्ने कुरा आयो। र उठाइसकेपछि चाहिँ सबैको पैसा कलेक्सन गर्यो र कलेक्सन गर्दाखेरि जहाँसम्म लाग्छ 4जना उहाँहरूको चाहिँ 10-10 लाखको दरले 40 लाख र पहिलाको 4 लाख गरेर 44 लाखको कुरामा चाहिँ सञ्चिता गुरुङ र जीवन गुरुङको चाहिँ कुरा नमिलेपछि एकान्त कुनाबाट र के 2-4 दिनपछि चाहिँ उहाँहरू चाहिँ के हो एक आपसमा टक्राव भएको जस्तो महसुस हामीले गरे। महसुस हजुर, सञ्चिता गुरुङ र जीवन गुरुङ एक आपसमा उहाँहरू एजेन्ट दलाल बिच टक्कर भए जस्तो हामीलाई लाग्यो।
उहाँहरू भनेको को? उहाँहरू भनेको उनीहरूको चाहिँ आपसमा
र लागिसकेपछि हामीले त्यो बेलासम्म हामीले के गरेको थियौँ, पैसा दिइसकेको थियो, कागज बनाएर पैसा दिइसकेको थियो। पैसा सबै हामीले वैदेशिक रोजगारको कागज बनाऊ भन्दाखेरि उहाँले चाहिँ होइन लेनदेनको कागज बनाएर पनि गरिरहेको छ, यो लेनदेनको भनेर सबैले गर्यो। र त्यसरी गरिसकेपछि के हो, जीवन त्यहाँबाट रातारात दिल्ली पुगिसकेको रहेछ, हामीलाई थाहा भएन। हामीले भिसा लेख कस्तो छ, ट्राभल कार्ड कस्तो छ, हामीलाई श्रम यदि काममै जाने भने श्रम चाहिन्छ भनेर भन्दाखेरि त्यो कुरा उनीहरूले त्यो बुझिसक्यो। हाम्रो पैसा खोजिसकेपछि उहाँले चाहिँ के हो, दिल्लीबाट हामीलाई बोलायो।
अनि दिल्लीबाट बोलाएपछि जुन मैले यहाँ भिसाको चाहिँ जुन कागज देखाएको छु त्यो सबै इमोबाट आयो, सञ्चिता गुरुङको इमोमा आयो। सञ्चिता गुरुङले निकालेर हामीलाई देखायो। देखाइसकेपछि चाहिँ हामी के हो दिल्ली जान बाध्य भयौँ। दिल्ली जान पनि आफ्नै खर्चले सबै मिलाएर चाहिँ हामी गयौँ। गइसकेपछि हामीलाई पहाडगञ्जको चाहिँ चुनामण्डी भन्ने ठाउँमा राख्यो, एकदम लवकुश भन्ने होटल, एकदम पुरानो होटलमा राख्यो। एकदम पुरानो होटलमा राखिसकेपछि हामीले चाहिँ यस्तो ठाउँमा बस्दैन हामी भन्दाखेरि सुरुमा एक दुई दिन चाहिँ हामीलाई के गर्यो, अर्कै त्यो the Kathmandu cafe भन्ने ठाउँमा चाहिँ हामीलाई भात खान लग्यो बिहान बेलुका। तर त्यो लगिसकेपछि हामी सधैँ त्यहाँ खान्छौँ भन्दाखेरि होइन यसरी म खर्च सक्दैन भनेपछि हामीलाई के हो चामल किन्यो, दाल किन्यो, तरकारी किनेर हामीले दिने चलन भयो। तर अब त्यसको 5-10 दिन त्यसरी सहयोग गर्यो। तर त्योभन्दा पछाडि हामीले खाने खानाको लागि पनि उसँग झगडा गर्नुपर्ने भयो कि हुँदा हुँदा मैले अनि पछि के हो हामी यत्रो दिन भइसक्यो आएको,
होइन त तपाईँहरू ठग्यौँ भने चाहिँ कुन कति बेला थाहा पाउनुभयो?
हामी ठगियो भनेको चाहिँ जब मैले चाहिँ बारम्बार क्वेसन गरेर चाहिँ यो भिसाको चाहिँ कागज, वास्तविक कागज हामीलाई देखाउनुहोस्, अरू साथीहरूको देखाएँ मेरो देखाउनुहोस् भन्दाखेरि उहाँले चाहिँ मलाई अलिकति तेरो नि आएको छ नि किन आत्तिनु पऱ्यो भाइ भनेर चाहिँ मलाई देखाउनु भयो कि अलिकति धम्की स्वरूपले। अनि देखाउँदाखेरि के हो भने साथीहरूको फोटोसहितको पछाडिको सबै कागज आएको छ, पासपोर्ट नम्बर राम्रोसँग आएको छ, तर मेरो चाहिँ एउटा पासपोर्टकै पेज हो, तर त्यो एउटा पासपोर्टको नम्बर पनि गतिलो आएको थिएन। अनि मेरो एउटा भिसा लाग्यो भनेर चाहिँ मेरो एउटा यमबहादुर गुरुङ भनेर मेरो फोटोसहितको आयो। तर त्यो सबै बुझ्दाखेरि मलाई जहाँसम्म लाग्छ र उसले एउटा सुरुमा म 8 जनालाई पठाउँछु भनेर हामीलाई ट्राभल कार्ड, उसले गल्ती कहाँ गर्यो भने ट्राभल कार्ड दियो हामीलाई। ट्राभल कार्ड भनेको त्यो एउटा कागज दियो, होटलमा बुक गरेको कागज दियो, यी यहाँ तिमीहरूको कागज भइसक्यो भनेर दियो। तर हामीले फोन गरेर हङकङमा फोन गरेर सोद्धाखेरि तिमीहरूको यो कागज चाहिँ नक्कली हो, यिनीहरूमा चाहिँ हामीले उ त्यो गरेकै छैन, के अरे बुक भएकै छैन भन्ने कुरा हो। त्यसपछि हामीले के हो वास्तवमा हामी ठगियो अथवा यिनीहरूले चाहिँ हामीलाई जाल झेल गरिसकेको रहेछ भन्ने हामीले थाहा भइसक्यो। र यो कुरा हामीले जब हामीले उसँग चर्को तरिकाबाट भन्दाखेरि उसले फेरि साथीबिच फाटो ल्याइदियो। फाटो ल्याइदिएपछि केही टोलीलाई उसले बोकेर एकतिर आफ्नो तालले हिँड्यो, केही टोली हाम्रो छामाहरूको आमाहरूको चाहिँ छोराहरू बिचल्ली पऱ्यो, मभन्दा सानो भाइहरू। अनि हामी सबै सल्लाहले गरेर उहाँहरूलाई नेपाल पठाइदिएँ। नेपाल पठाइदिएपछि मैले जब जीवनलाई चाहिँ पैसाको कुरा गर्दाखेरि जीवनले मलाई धम्कीसहित चाहिँ यो तिमीहरूले चाहिँ पैसा त्यसले सञ्चितालाई दिएको हो, तिमीहरूले सञ्चितालाई दिएको, सञ्चितासँग माग भन्ने कुरा आयो कि। त्यो आइसकेपछि चाहिँ अब अनि हामीले चाहिँ के हो सञ्चितालाई फलो गर्दै म चाहिँ चेन्नई पनि जानु पर्यो, त्यहाँबाट म मुम्बई पनि गएँ। मुम्बई सँगसँगै मैले काँक्रेभित्रसम्म मैले यसरी तपाईँ गलत छैन भने छ्यामा ल जाऊँ, मैले त्यो बेला छ्यामा भन्थेँ उहाँलाई, तपाईँ गलत छैन भने छ्यामा हामी जाऊँ नेपाल, तपाईँलाई सबै साथीले सहयोग गर्छ र हामी त्यो सहयोगको आधारमा चाहिँ फ्रड जीवन हो भने जीवनलाई हामी खोज्न सक्छौँ भन्ने एउटा भन्दाखेरि हुन्छ भनेर मलाई काँक्रेभित्रसम्म आयो। तर एक रात त्यहाँ हामी उसलाई सहयोग गर्ने फेरि यो राधाकृष्ण टोल भनेको छ बुटोलको सुमन ननपाल भनेको छ, उसले परिचय दिँदाखेरि म नेपाल प्रहरी हो भनेर मलाई परिचय दिएको थियो। मैले फेरि म एयरपोर्टमा काम गर्थेँ, एयरपोर्टमा प्रायः जसो एयरपोर्टमा थियो भनेर भनेको थियो। म एयरपोर्टमा गएर बुझ्दाखेरि पनि सुमन ननपाल भन्ने व्यक्ति छैन भन्ने कुरा आयो। उसले एक दिन कार्ड देखाएको थियो, प्रहरीको कार्ड देखाएको थियो, आइडेन्टिटी कार्ड।
जब तपाईँ ठगिनु भइसकेपछि केही प्रोसेसर के चाल्नुभयो तपाईँले?
र चाहिँ प्रोसेस त हामीले चालेको, हामी सबै मिलेर चाहिँ श्रम मन्त्रालयमा पनि कुरा गऱ्यौँ, तर हाम्रो कागज के थियो लेनदेनको थियो। हनुमान ढोकामा पनि गएर कुरा गऱ्यौँ, हाम्रो कागज के थियो लेनदेनको थियो। हामी जिल्ला अदालत काशीमा पनि कुरा गऱ्यौँ, हाम्रो सबै कागज के छ लेनदेनको छ। लेनदेनको भएपछि तपाईँहरूले आपसी गरेको आपसी मिलाउनुहोस् भन्ने कुरा आयो। तर वास्तवमा सही तरिकाले पीडित व्यक्तिहरूको चाहिँ यो पीडा हो भनेर चाहिँ सम्बोधन गर्ने ठाउँ नपाएको कारणले गर्दा र बिचमा अहिले यही काण्डले गर्दा बिचको यो 2.5 वर्षको यो बिचमा यो काण्डको कारणले गर्दा मेरो परिवारलाई चाहिँ मेरो श्रीमतीलाई मेरो ससुरोले खोसेर लग्यो, त विदेश पनि गएन, हेनतेन यताउता भनेपछि खोसेर लग्यो र चाहिँ मुद्दा हालेर एकल फैसला जिल्ला अदालत लमजुङले चाहिँ एकल फैसला गरेर चाहिँ मेरो श्रीमती अहिले मलाई जहाँसम्म लाग्छ अस्ति गएको यो सोमबार मङ्गलबार यो होइन कि त्योभन्दा अघिल्लो सोमबार मङ्गलबार त्यो फैसलाको केस पनि सक्यो। त्यो भएर ऊ आफ्नो तरिकाले डिभोर्स भइसक्यो। र मलाई चाहिँ म यहाँसम्म आउनु कारण के हो भने हामी पीडित त छँदैछौँ र पीडित सँगसँगै म गलत थिएन, हामी गलत थिएन। गलत गर्ने व्यक्तिहरू चाहिँ एकदम ठुलो आलिसान महलमा बसेको छ होला, आनन्दमय जीवन बिताएको होला, इन्डियामा कार चढेर हिँडेको होला। तर हामी जो चाहिँ एउटा सानो सपना देखेर चाहिँ हामीले आँटेको कामहरू सबै विफल भएपछि एउटा लाइफ कस्तो हुन्छ यो सबैलाई एउटा जानकारी दिन र चाहिँ सबैलाई चाहिँ एउटा
तपाईँको अनि आग्रह चाहिँ के हो त अहिले यो पत्रकारहरू?
मेरो आग्रह चाहिँ के हो भने सबैभन्दा एक नम्बरमा नेपाल सरकारको यो जति पनि सिस्टम छ यो फितलो छ। नेपाल सरकारले वैदेशिक रोजगारको कागज भए के अरे प्रक्रिया अगाडि बढाउने, लेनदेनको कागज मात्र भयो भने यो तपाईँहरू मिलेर गर्नु भन्ने यो कुराहरू जुन छ यसलाई चाहिँ अलिकति ध्यानाकर्षण गरेर चाहिँ नेपाल सरकारले हेर्नुपर्छ। र त्यसका साथसाथै अनुसन्धान ब्युरो, हाम्रो जो हनुमान ढोका छ त्यसका लगायत केन्द्रमा एउटा यसको छानबिन सम्बन्धी जुन यो वैदेशिक रोजगारमा पीडित व्यक्तिहरूलाई छानबिन गर्ने एउटा छुट्टै निकाय बनाएर त्यो निकाय प्रदेशसम्म र प्रदेशबाट गाउँ तहसम्म चाहिँ हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा के हो भने जति पनि युवाहरू विदेश गएका छन् त्यो विदेश गएका युवाहरू र अब जति पनि जाने युवाहरू छ त्यो सबै युवाहरूको लागि चाहिँ नेपाल सरकारले एउटा सिस्टम बसाल्न सक्नु पर्यो। अब एउटा सानो दुबई जानको लागि पनि लाखौँ तिर्नुपर्ने, अनि एउटा सानो मलेसिया जानको लागि लाखौँ तिर्नुपर्ने र भएन भने पीडित भएर फर्किँदाखेरि पनि सम्बोधन नहुने यस्ता कुराहरू जुन छ यसलाई चाहिँ नेपाल सरकारले सही सम्बोधन गर्नु पर्यो। र अर्को कुरा एउटा निकाय बनाएर चाहिँ जति हुन्छ यो एउटा गैर कानुनी तरिकाबाट यो जति पनि नेपालबाट चाहिँ विदेश जाने एउटा सिस्टम छ यसलाई ब्रेक गराएर चाहिँ नेपाल सरकारले नै यति युवालाई चाहिँ जसरी यो इपिएसको सिस्टमले जुन ठाउँमा पठाएको छ यही सिस्टम चाहिँ हरेक देश देशमा चाहिँ लागू गर्यो भने र नेपाल सरकारको अन्डरमा रह्यो भने मलाई जहाँसम्म लाग्छ यस्तो ठगी केस हुँदैन।
ठिक छ, तपाईँको पुरा परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ यमबहादुर गुरुङ, बेसर नगरपालिका वडा नम्बर 4 पुरानकोट भन्छ मेरो ठाउँ, जुन चाहिँ मेरो यो शाह वंशको उद्गम स्थल, नेपालको सबैभन्दा पुरानो ऐतिहासिक कोट भएको ठाउँ हो मेरो ठाउँ, मेरो गाउँ चाहिँ। र अहिले हामी त्यसलाई चिनाउन पनि लागि परेका छौँ। र त्यसका साथसाथै म जस्ता सयौँ हजारौँ लाखौँ युवाहरू चाहिँ यसरी नठगियोस् र मेरो एउटा घरबार बिग्रेको छ, हजारौँ युवाहरूको चाहिँ घरबार नबिग्रियोस् भनेर चाहिँ म यहाँसम्म आएको हो। तपाईँहरूलाई अनुरोध गरेको धन्यवाद।
धन्यवाद।
व्यवहार बिग्रेर तपाईँको डिभोर्स चाहिँ कसरी भयो कि?
यो यस्तो भयो उहाँले चाहिँ
ती मान्छेलाई बचाउनु भएको छ। हामीले पत्र पत्रिकामा, टेलिभिजनमा हजुरहरूको कृपाले हजुरहरूले यो यस्ता पीडितहरूलाई धेरै उद्धार गर्नुभएको छ। हामीले देखिरहेका छौँ। हामीलाई त्यही भरोसा लागिरहेको छ। त्यही भरोसाको आधारमा हजुरहरूलाई आज यो दुःख दिन परेको हो। मेरो यति भन्दै सबैलाई नमस्कार छ।
सन्जिताले धेरै दुःख दियो। काठमाडौँ ल्याएर पनि हामीलाई सन्जिताले 17-18 दिन होटेलमा रुपा भ्यूमा मैले सबै जनता रुपा भ्यूमा राखेँ। रुपा भ्यूमा राखेर रुपा भ्यूको खर्च पनि मैले 1.5 लाख 1,80,000 रुपैयाँ भ्यूको खर्च पनि मैले बुझाएको छु। कागज लगायत जग्गाको मूल्य लगाए मूल्य छोडिकन पनि कागज बनाउँछु भन्दा भन्दा हतार भएर उसले भिसा मगाउनु ढिलो भयो दिदी, हुँदैन यसरी छिटो छिटो भनेर मैले सन्जिताको हातमा मेरो ज्वाइँको 2 लाखको कागज छ भने 4 लाख रुपियाँ भिसा मगाउनको लागि बिना कागजमा पनि मैले दिएको छु सन्जितालाई। अनि के भन्नु र, अनि सन्जिता हजुर
फोटो देखाउनु, फोटो
फोटो देखाउनु
यो सन्जिता गुरुङलाई जुन कुनामा भए नि हजुरहरू सबैजनाले यो यसलाई स्वदेशमा विदेशमा जहाँ भए पनि हजुरहरूले निकासा गरेर हामी अन्यायमा परेकोलाई न्याय दिलाइदिनुहोस्, यही नै छ मेरो बिन्ती।
सन्जिता गुरुङ।
जीवन गुरुङ, यसको पाटो जीवन गुरुङ के अरे
उल्टै भयो।
दुईटा हातमा दुईटा फोटो राख्नु, दुईटा हातमा।
त्यसो गरौँ ल।
सन्जिता गुरुङ यो ठगी त के अरे दलालहरू यिनै नै हुन्।